फागुन 21 प्रतिनिधि सभा निर्वाचन प्रहरीका लागि 40 दिनको लागि 1,36,777 जनाको माग गरेको छ। निर्वाचन प्रहरीको लागि के कस्तो तयारी गर्नुपर्छ र मापदण्ड के के हुनुपर्छ, त्यसको बारेमा जानकारी दिनको लागि आइसकेको छु। भिडियो पुरा हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खालले तपाईँ समक्ष भिडियो आइरहन्छ। लौ त अब भिडियोतर्फ लागौँ। 5 नम्बरमा हेर्नुहोला, निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकता आधार। त्यसपछि आवश्यक योग्यतामा जानुहोला। यसमा हेर्नुहोला, नेपाली नागरिकता, मतलब के के आवश्यकता पर्छ मेडी बन्नको लागि, निर्वाचन प्रहरी बन्नको लागि, त्यसको बारेमा जानकारी दिन गरेको छु। योग्यता चाहिँ के के हुनुपर्छ? अब 1 नम्बरमा हेर्नुहोला, नेपाली नागरिक हुनुपर्छ। त्यसपछि 2 नम्बरमा छ साधारण लेखपढ गर्न जान्ने, साधारण लेखपढ गर्न जान्ने। 3मा छ नैतिक पतन नदेखिने, कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कुनै केसमा नपरेको भन्नु पर्यो। त्यसपछि 4 नम्बरमा छ भर्ना हुने समयमा कुनै राजनैतिक दलको सदस्य नरहेको, राजनैतिक दलको सदस्य नरहेको। त्यसपछि छ 5 नम्बरमा शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, शारीरिक तथा मानसिक रूपले स्वस्थ हुनु पर्यो। त्यसपछि 6 नम्बरमा छ अटङ्कारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नभएको, अटङ्कारी नभएको। 7 नम्बरमा हेर्नुहोला, पुरुषको हकमा घटीमा उचाइ 5 फिट हुनु पर्यो, छाती चाहिँ 21 देखि 35 इन्च हुनु पर्यो, तौल चाहिँ 50 केजी हुनु पर्यो र महिलाको हकमा भनिराखेको छ। अब घटीमा उचाइ चाहिँ 4 फिट 10 इन्च हुनु पर्यो, उचाइ चाहिँ 4 फिट 10 इन्च हुनु पर्यो घटीमा, तौल चाहिँ 42 केजी हुनु पर्यो। त्यसपछि छाती चाहिँ चेक हुँदैन महिलाको। त्यसपछि 8 नम्बरमा छ महिलाको हकमा गर्भवती नभएको वा नरहेको, गर्भवती नभएको हुनु पर्यो मेडीको लागि। अब चाहिँ विस्तृत रूपमा सिलेक्सन प्रोसेसको चर्चा गरौँ। सबभन्दा पहिला हामीले जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अनलाइन फर्म हुँदैन, त्यहीँ जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि 2082 9 महिना 25 गतेदेखि 2082 10 महिना 1 गतेसम्म त्यसको म्याद छ। त्यसको बिचमा फर्म भरिसकेपछि हाम्रो चाहिँ 4 गते, हाम्रो चाहिँ 4 गते त्यहाँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। जिल्ला प्रहरी कार्यालयमा गएर वा 100 नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ। हाम्रो चाहिँ छनौट प्रारम्भ हुने मिति चाहिँ 2082 10 महिना 5 गतेदेखि 2082 10 महिना 9 गतेसम्म हो। यस बिचमा हाम्रो चाहिँ सेटअप हुन्छ, डिप हुन्छ, दौड सबै यहीमा हुन्छ र चाहिँ हाम्रो अन्तिम नतिजा चाहिँ प्रकाशन मिति 2082 10 महिना 12 गते हुन्छ। छनौटको लागि त्यहाँ हाम्रो चाहिँ सिलेक्ट बाइज बोलाइन्छ। त्यहाँ गइसकेपछि सबभन्दा पहिला वेट हुन्छ, त्यसपछि हाइट हुन्छ चेक, त्यसपछि चेस्टको चेक हुन्छ, त्यसपछि दौडाइन्छ। दौडाउँदाखेरि चाहिँ टोटल ग्राउन्डको 2 राउन्ड लगाइन्छ, लगभग 1 किलोमिटरको। अब दौड्दाखेरि 5 मिनटमा पुरुषले पुग्नुपर्ने हुन्छ, महिला चाहिँ 7 मिनटमा पुग्नुपर्ने हुन्छ, 1 किलोमिटर लगभग हुन्छ। त्यसपछि डिप्स र सेटअप हुन्छ। डिप्स र सेटअपमा चाहिँ पुरुषले 10-10 चोटि सेटअप र डिप्स मतलब पुसअप गर्नुपर्ने हुन्छ र महिलालाई चाहिँ 5-5 चोटि डिप्स र पुसअप गराइन्छ। यति गरिसकेपछि हाम्रो चाहिँ केही दिनमा फेरि यसमा पास भइसकेपछि लिखितको लागि बोलाइन्छ। नाम निस्किसकेपछि त्यसपछि त्यो चाहिँ लिखितमा इक्जाम दिनुपर्ने हुन्छ। त्यो लिखितको इक्जाम चाहिँ हाम्रो चाहिँ 20 क्वेसन हुन्छ, जुन चाहिँ टिक मार्क मात्र लगाउनु पर्ने हुन्छ। यो चाहिँ 100 मार्क्सको हुन्छ र त्यसमा पनि पास भइसकेपछि इन्टरभ्यूको पालो आउँछ। इन्टरभ्यूमा चाहिँ हाम्रो सामान्य, हाम्रो चाहिँ केही हुँदैन, सामान्य बातचित हुन्छ र त्यसपछि त्यहाँ पास गरिसकेपछि सबै फाइनल भइसकेपछि हाम्रो चाहिँ मेडीको लागि 40 दिनको हुन्छ, जुन चाहिँ 10 दिनको तालिम हुन्छ र 30 दिन कार्यस्थलमा खट्नुपर्छ। अब चाहिँ यसको निर्वाचन प्रहरीको सेवा सुविधाका शर्तहरू के कस्तो रहेछन्? अब हेर्नुहोला क नम्बरमा निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन प्रति निर्वाचन प्रहरीले 8,079 रुपैयाँ 40 पैसाको दरले 40 दिनसम्मको लागि 34,776 रकम उपलब्ध गराइनेछ। त्यसपछि ख नम्बरमा हेर्नुहोला, निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरीले तय सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खटन बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। त्यसपछि ग नम्बरमा हेर्नुहोला, निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 को दरले तयारी खर्च उपलब्ध गराइनेछ। त्यसपछि घ नम्बरमा हेर्नुहोला, प्रतिदिन प्रति निर्वाचन प्रहरी 300 को दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध दिनेछ, प्रतिदिनको 300 रुपियाँ। त्यसपछि ङ नम्बरमा हेर्नुहोला, नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। त्यसपछि छ नम्बरमा निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। त्यसपछि 6 नम्बरमा हेर्नुहोला, कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिए बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछन् भनेर भनेको छ। त्यसपछि 6 नम्बरमा हेर्नुहोला, निर्धारित कार्यावधि अगावै गैर हाजिर रहेमा वा जिम्मेवारी पूरा नगरी भागेमा त्यसको निर्वाचन प्रहरीलाई कुनै सुविधा बापतको रकम उपलब्ध गराइनेछ। झ नम्बरमा हेर्नुहोला, कुनै मानसिक कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छाड्ने परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सेवा सुविधा दिनेछ। मतलब जति दिन काम गर्नुभएको छ त्यति दिनको मिल्छ, 20 भन्दा बढी दिन काम गर्नुभएको छ भने। त्यसपछि यहाँ नम्बरमा छ, नियुक्तिको प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा त्यसको नियुक्ति स्वतः रद्द हुनेछ। त्यसपछि ट नम्बरमा छ, अन्य सुविधाहरू। निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी विस्तृत कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम हुनेछ भनेर भनेको छ। हस् त साथीहरू, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।